समाचार सारण मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो तेस्रो कार्यकालमा आतंकवाद र नक्सलवाद विरुद्ध ठूलो अभियान सुरु गर्ने संकल्प लिएको बताउनु भएको छ। भाजपाका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाहले पश्चिम बंगाल राज्य सरकारले धेरै केन्द्रीय योजनाहरूको नाम परिवर्तन गरेको आरोप लगाउनु भएको छ। उपराष्ट्रपति जगदीप धनखड़ले नागरिकहरूप्रति देशहितलाई सर्वोच्च प्राथमिकता दिने आह्वान गर्नुभएको छ। र FIH hockey pro league यूरोपीय चरणका लागि भारतीय पुरुष हकी टोली बेल्जियमको एन्टवर्प प्रस्थान गरेको छ। अब समाचार विस्तारमा। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो तेस्रो कार्यकालमा आतंकवाद र नक्सलवाद विरुद्ध ठूलो अभियान सुरु गर्ने संकल्प लिएको बताउनु भएको छ। हिजो साँझ झारखण्डको कोडरमा र गिरिडहमा र्यालीहरू गर्नुहुँदै श्री मोदीले एनडीए सरकारले देशमा नक्सल हिंसालाई नियन्त्रण गरेको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले आफ्नो सरकारले वञ्चित जनताको हितमा काम गर्नेलाई उच्च प्राथमिकता दिएको बताउनु भएको छ।
आज पूरे देश में नक्सलवाद का दायरा बहुत सिकुड़ गया है और मैं कोडरमा की इस धरती से सभी देशवासियों को एक गारंटी दे रहा हूं, आतंक हो या फिर नक्सलवाद, मोदी अपने तीसरे कार्यकाल में इन पर बहुत बड़ा प्रहार करने का संकल्प ले चुकी है।
प्रधानमन्त्री नरेन्द्र मोदीले जम्मू कश्मीरको श्रीनगरमा हिजो राम्रो मतदान भएको र यो देशका लागि राम्रो खबर भएको बताउनु भएको छ। श्री मोदीले जम्मू कश्मीरमा धारा 370 खारेज गर्नु भारतको हितमा लिएको सबैभन्दा ठूलो कदम भएको बताउनु भएको छ। पश्चिम बंगालको उलुबेरिया लोकसभा निर्वाचन क्षेत्रको आमतामा एक जनसभालाई सम्बोधन गर्दै भाजपाका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाहले राज्य सरकारले धेरै केन्द्रीय योजनाहरूको नाम परिवर्तन गरेको आरोप लगाउनु भएको छ। यसअघि शाहले हिजो बोनगाउँ लोकसभा निर्वाचन क्षेत्रमा एक चुनावी सभालाई सम्बोधन गर्नुभयो। पहिलो 4 चरणको मतदान सकिएपछि लोकसभा चुनावका बाँकी 3 चरणका लागि उच्च भोल्टेज प्रचार प्रसार भइरहेको छ। विभिन्न राजनीतिक दलका वरिष्ठ नेताहरूले देशका विभिन्न स्थानमा र्याली र रोड शो आयोजना गरिरहेका छन्। भाजपाका राष्ट्रिय अध्यक्ष जेपी नड्डाले उत्तर प्रदेशको अमेठीमा कांग्रेसका किशोरीलाल शर्माको विरुद्धमा प्रतिस्पर्धा गर्दै आएकी भाजपा उम्मेद्वार स्मृति इरानीको समर्थनमा भेलालाई सम्बोधन गर्नुभयो। उहाँले भन्नुभयो, आजको भारतले खोज्दैन तर दिन्छ। श्री नड्डाले भन्नुभयो, एनडीए सरकारको पहलका कारण आज भारत पेट्रोकेमिकल र अटोमोबाइल क्षेत्रमा विश्वमा तेस्रो स्थानमा छ। अर्कोतर्फ कांग्रेस नेत्री प्रियंका गान्धीले पनि अमेठीमा जनसभामा भाग लिनुभयो। कांग्रेसका वरिष्ठ नेता राहुल गान्धीले उत्तर प्रदेशको झाँसीमा समाजवादी पार्टीका प्रमुख अखिलेश यादवसँगको संयुक्त सभालाई सम्बोधन गर्नुभयो। लोकसभा चुनावको समयमा राज्यहरू र केन्द्रशासित प्रदेशहरूका प्रमुख निर्वाचन क्षेत्रहरूको प्रोफाइलहरू कभर गर्दै आज हामी तपाईलाई लद्दाख संसदीय निर्वाचन क्षेत्रको रिपोर्ट प्रस्तुत गर्दछौँ। लद्दाख सिटको लागि आम चुनावको पाँचौं चरणमा यस महिनाको 20 तारिक मतदान हुनेछ। प्रस्तुत छ यो रिपोर्ट।
क्षेत्रफल की दृष्टि से लद्दाख भारत का सबसे बड़ा निर्वाचन क्षेत्र है। इस क्षेत्र में 1,84,805 मतदाता हैं, जिसमें 92,683 पुरुष और 92,122 महिला मतदाता हैं। भारतीय जनता पार्टी ने मौजूदा सांसद जामयांग त्सेरिंग नामग्याल की जगह लद्दाख स्वायत्त पर्वतीय विकास परिषद के मुख्य कार्यकारी पार्षद सह अध्यक्ष ताशी ग्यालसन को इस सीट से टिकट दिया है।
लोकसभा चुनावको सातौं र अन्तिम चरणको नामाङ्कन दर्ता गर्ने प्रक्रिया हिजो समाप्त भएको छ। यस चरणमा 7 राज्य र 1 केन्द्रशासित प्रदेशको 57 लोकसभा सीटहरू कभर हुनेछन्। नामाङ्कनको जाँच आज हुनेछ। शुक्रबार नामाङ्कन फिर्ता लिने अन्तिम तारिक हो। सातौं चरणको मतदान 1 जुनमा हुनेछ। आम चुनावको 7वटै चरणको मतगणना 4 जुनमा हुनेछ। हिज अन्तिम दिन विभिन्न राजनीतिक दलका प्रमुख उम्मेद्वारले नामाङ्कन दर्ता गराएका छन्। चुनाव आयोगले चुनावमा राजनीतिक दलहरूका शीर्ष नेताहरूले चुनावी प्रचार प्रसारको राम्रो उदाहरण प्रस्तुत गर्नुपर्ने बताएको छ। आयोगले जिम्मेवार नेताहरूको चुनावी भाषण देशको सामाजिक संरचनामा हानि नपुग्ने खालको हुनुपर्छ भनी बताएको छ। यो आकाशवाणी हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। उपराष्ट्रपति जगदीप धनखडले नागरिकहरूलाई देशहितलाई सर्वोपरि प्राथमिकता दिने आह्वान गर्नुभएको छ। संविधान विशेषज्ञ डाक्टर सुभाष कश्यपद्वारा संसद भवनमा भगवत गीता सम्बन्धी व्याख्यात्मक निबन्धको विमोचन समारोहलाई सम्बोधन गर्नुहुँदै धनखडले पवित्र ग्रन्थ गीताले आध्यात्मिकता, धार्मिकता र कर्तव्यप्रतिको प्रतिबद्धताका लागि मार्ग प्रशस्त गरेको बताउनु भएको छ। स्नातक पाठ्यक्रममा प्रवेशका लागि हिजो दिल्लीको केन्द्रहरूमा हुने भनिएको कमन युनिभर्सिटी एन्ट्रेन्स परीक्षा अपरिहार्य कारणहरूले स्थगित गरिएको छ। रसायन शास्त्र, जीवविज्ञान, अङ्ग्रेजी र सामान्य परीक्षाको प्रवेश परीक्षा दिल्लीका सबै उम्मेद्वारहरूको लागि स्थगित गरिएको छ। नेसनल टेस्टिङ एजेन्सी NTA यो प्रवेश परीक्षा अब 29 मईमा दिल्लीमा आयोजना हुने बताएको छ। दिल्ली केन्द्रहरूका उम्मेद्वारहरूका लागि संशोधित प्रवेश पत्र जारी गरिनेछ। जैव ऊर्जा र हरित बायोहाइड्रोजनको उत्पादनमा बोट बिरुवाबाट प्राप्त जैविक पदार्थ बायोमासको खेतीबारे विचार गर्न हिजो नयाँ दिल्लीमा पहिलो बैठक आयोजना गरियो। भारत सरकारका प्रमुख वैज्ञानिक सल्लाहकार प्रोफेसर अजय कुमार सुदको अध्यक्षतामा बसेको बैठकमा बायोमास खेतीमा छरित बाँझो जमिनको प्रयोगको खोजी गर्न मन्त्रालयहरू, विशेषज्ञहरू र जाँच संस्थानहरू सहित प्रमुख पक्षधरहरूको सहभागिता रहेको थियो। जम्मू कश्मीरका निर्वाचन अधिकारीहरूले चुनाव सम्बन्धी उल्लङ्घनको सम्बन्धमा 11 प्राथमिकी दर्ता गरेका छन्। मुख्य निर्वाचन अधिकारी पाण्डुरङ के पोलले 16 मार्चदेखि आचार संहिता उल्लङ्घनका 234 उजुरी परेको र त्यसलाई संज्ञानमा लिँदै प्राथमिकी दर्ता गरिएको बताउनु भएको छ। गृह मन्त्रालयले पुलिस, केन्द्रीय जाँच ब्युरो, नार्कोटिक्स विभाग, रिजर्भ ब्याङ्क अफ इन्डिया, प्रवर्तन निदेशालय र अन्य कानुन प्रवर्तन एजेन्सीहरूको अधिकारी बनेर ठगी गर्नेहरूबाट सावधान रहने सुझाव दिएको छ। भारत र नर्वेबीच 11औं विदेश कार्यालय परामर्श हिजो नयाँ दिल्लीमा सम्पन्न भएको छ। दुवै पक्षमाझ ब्लू इकोनोमी, नवीकरणीय ऊर्जा, जलवायु तथा पर्यावरण, सौर्य तथा वायु परियोजनाहरू, अन्तरिक्ष सहयोग र संस्कृतिका क्षेत्रमा द्विपक्षीय सहयोग विस्तार र विविधता ल्याउने विषयमा चर्चा भएको छ। प्रसार भारतीका अध्यक्ष नवनीत सेगलले आकाशवाणीलाई अझ प्रभावकारी र लचिलो संस्था बनाउनुपर्ने कुरामा जोड दिनुभएको छ। उहाँले आकाशवाणीलाई डिजिटल माध्यमबाट श्रोतासम्म पुग्न पनि आग्रह गर्नुभएको छ। श्री सेगलले हिजो नयाँ दिल्लीस्थित आकाशवाणी मुख्यालयको भ्रमणमा गर्नुहुँदै अधिकारीहरूसँग बातचित गर्नुभएको छ।
आकाशवाणी को एक इफेक्टिव और फ्लेक्सिबल और वाइब्रेंट ऑर्गेनाइजेशन बनाए थे। ये हमको करना चाहिए। डिजिटल में, पॉडकास्ट में, यूट्यूब पे, जो और भी जो माध्यम है डिजिटल पॉडकास्ट के प्रसारण के, उसका उपयोग करके ज़्यादा से ज़्यादा लोगों तक हमको पहुंचना चाहिए।
77औं कान्स फिल्म महोत्सव हिजोदेखि फ्रान्सको कान्समा सुरु भएको छ। विश्वको यो सबैभन्दा लोकप्रिय फिल्म महोत्सव प्रसिद्ध निर्देशक र सङ्गीतकार क्वेन्टिन डुपिक्सको फ्रान्सेली कमेडी the second एक्टबाट सुरु भएको थियो। यसपटक पाल्मे डिओरका लागि 22वटा फिल्मले प्रतिस्पर्धा गर्नेछन्। दिग्गज अभिनेत्री मेरिल स्ट्रिपको मानद पाल्मे डिओरले सम्मानित गरिनेछ। 12 दिनसम्म चल्ने महोत्सवमा भारतको सहभागिता रहेको छ। FIH hockey pro league यूरोपीय चरणका लागि भारतीय पुरुष हक्की टोली बेल्जियमको एन्टवर्प प्रस्थान गरेको छ। आगामी जुलाईमा आयोजना हुने पेरिस ओलम्पिकको तयारीका लागि यो प्रतियोगिताको ठूलो महत्व छ। अन्त्यमा मुख्य समाचार एकपटक। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो तेस्रो कार्यकालमा आतंकवाद र नक्सलवाद विरुद्ध ठूलो अभियान सुरु गर्ने संकल्प लिएको बताउनु भएको छ। भाजपाका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाहले पश्चिम बंगाल राज्य सरकारले धेरै केन्द्रीय योजनाहरूको नाम परिवर्तन गरेको आरोप लगाउनु भएको छ। र FIH hockey pro league यूरोपीय चरणका लागि भारतीय पुरुष हकी टोली बेल्जियमको एन्टवर्प प्रस्थान गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।